भिजिट भिसा प्रकरण काठमाडौँबाट 4 महिनामा 200 भारतीयको शंकास्पद उडान। टेलिकम बिलिङ प्रकरणमा पूर्व मुख्य सचिव अर्याल सहित 24 जनालाई मुद्दा चलाउने निर्णय। नेपाल टेलिकमकी प्रबन्ध निर्देशक पहाडी सहित 18 जनालाई भ्रष्टाचारको मुद्दा दायर। राजावादी आन्दोलनको नेतृत्वबाट सुवेदीलाई हटाउने तयारी। अमेरिकाबाट कम्तीमा 40 नेपाली डिपार्ट। चार्टर्ड विमानबाट आज काठमाडौँ आउँदै। आयल निगमका गण्डकी प्रदेश प्रमुख सहित 5 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। प्रतिनिधि सभामा आज पनि विपक्षीको अवरोध। एमालेबाट टिकट नपाएका योगेन्द्रको प्रशंसा, ओली राम्रो मान्छे जिताउनु भयो। संसद अवरोध, माओवादीपछि एमालेसँग छलफलमा काङ्ग्रेस। यसबारे ठूलो खबर। बामका बजार आगलागी अपडेट, 29 करोडको क्षति, कसको कति, यसबारे ठूलो खबर। भिजिट भिसा प्रकरणबारे प्रचण्ड भन्छन्, सहमतिको भाषा र छानबिनको प्रक्रिया टुङ्गाउँदैछौँ। सर्वसाधारणमाथि कुटपिट गर्ने 4 ट्राफिक प्रहरीको गणमा सरुवा। 10 वाणिज्य बैंकको पुनर्लेखा परीक्षण प्रक्रिया तत्काल अगाडि नबढाउन सर्वोच्चको आदेश। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि घर जग्गा कारोबारमा बेस्ट स्टेटमेन्ट चाहिने व्यवस्था हटाइयो। विलासिता कर खारेज गर्न माग गर्दै सुनचाँदी व्यवसायीको प्रदर्शन। भिजिट भिसा प्रकरणमा घरेलु कामदारलाई कुवेत लैजाने चौतर्फी सेटिङको खुल्यो रहस्य। आप्रवासीको प्रदर्शनपछि अमेरिकाले लस एन्जल्समा तनाव र 2000 नेसनल गार्ड तैनात गरियो। मिसन 84 भनेको एमालेमा निर्णायक शक्तिको रूपमा विकास गर्नु हो भन्दै प्रधानमन्त्रीको भनाई। सीसी क्यामेरा बन्द गरी डिजिटल चोर्न आयल निगमका कर्मचारी सहित 5 जना विरुद्ध लाग्यो मुद्दा। संसद गतिरोध खुलाउने निर्णयमा दलहरू बीच सकारात्मक छलफल भए भन्दै प्रचण्डको आह्वान। भिजिट भिसा प्रकरणमा विपक्षी दलले राखेको विषयमा छलफल जारी छ भन्दै पाण्डेको भनाई। 33.5 करोड भ्रष्टाचार प्रकरण, टेलिकमको बिलिङ सिस्टम प्रकरण के हो, यसबारे ठूलो खबर। दुर्गा प्रसाईको तर्फबाट डाक्टर सुरेन्द्र भण्डारी सहित 4 जना कानुन व्यवसायीले गरे बहस। पतञ्जलि प्रकरण कसरी अघि बढ्छ, पूर्व प्रधानमन्त्री नेपाल विरुद्धको भ्रष्टाचार मुद्दा, यसबारे सम्पूर्ण जानकारी। प्रदीप गेवाली भन्छन्, एमाले विरुद्ध राजावादी, माओवादी र रासपा लगायत संगठित रूपमा लागे। 1.5 घण्टा बितिसक्दा पनि सुरु भएन सदन, विपक्षीको जवाब कुर्दै सभामुख। गठबन्धनमा फोटो ल्याउन विपक्षीले गरेको प्रयास सफल हुन्न भन्दै प्रधानमन्त्रीको भनाई। बालेन शाहको सचिवालयमा 6 जना कर्मचारी, कसले कति सुविधा पाउँछन्, यसबारे ठूलो खबर। करार शिक्षकलाई स्थायी नियुक्ति दिने विद्यालय प्रजिअ र अध्यक्ष सहित 6 जना विरुद्ध मुद्दा। पर्सामा कार दुर्घटनामा परी 1 जनाको मृत्यु, 3 जना घाइते। पतञ्जलिले उजागर गरेका थिए 5 प्रकरणमा अख्तियारले थाले अनुसन्धान र सीआईबीलाई पनि पत्र। भीम रावलबारे ओलीको टिप्पणी, जहिले अराजक आम्दानी हुने पद खोजिरहन्थे। स्वर्णिमले फेरि भने, हाम्रो सभापति रवि नै हो, 2084 पछि प्रधानमन्त्री बन्नुहुन्छ। रवि अरू केही वर्ष थुनामै रहे, काङ्ग्रेस एमाले सत्ताको आयु लम्बियो। हत्या अभियोगमा सर्वोच्चबाट आफू विरुद्ध आएको फैसलाबारे बोले अग्नि सापकोटा, के भयो त कुराकानी, यसबारे ठूलो खबर। तोलामा 7,000ले घट्यो सुनको मूल्य, कतिमा कारोबार भइरहेको छ, यसबारे सम्पूर्ण जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार, पारस अनलाइन टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पारस नेउपाने। सदाझैँ आज पनि मुख्य मुख्य विशेष अपडेटहरूको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल पारस अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ नि, के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। भिजिट भिसा प्रकरणमा काठमाडौँबाट 4 महिनामा 200 भारतीयको शंकास्पद उडान भएको प्रसङ्गबाट। दर्शक महानुभावहरू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत पछिल्लो 4 महिनामा 200 सिख समुदायका व्यक्तिहरू अवैध रूपमा तेस्रो मुलुक उडेको खुलेको बताएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छानबिनका क्रममा सहसचिव तीर्थराज भट्टराई र रमेश लेखक अध्यागमन कार्यालयको नेतृत्वमा रहेका बेला नो अब्जेक्सन लेटर NOC बिनै उनीहरूलाई विदेश पठाएको खुलेको बताएको छ भने ट्राभल एजेन्सीका बिचौलिया मार्फत आएका भारतीय नागरिकलाई प्रति व्यक्ति 4 लाख रुपियाँ लिएर अन्तर्राष्ट्रिय विमानस्थल मार्फत तेस्रो मुलुक पठाइएको पाएको अनुसन्धानमा संलग्न एक अधिकृतले हामीलाई जानकारी दिनुभएको हो। भारतीय वा बङ्गलादेशी नागरिकलाई नेपालमा तेस्रो मुलुक जान सम्बन्धित मुलुकको दूतावासले नो अब्जेक्सन लेटर NOC अनिवार्य हुन्छ स्रोतले भन्यो। तर भट्टराईको पालामा आर्थिक लाभ लिएर NOC नै नलिएकाले विदेश पठाउने गरिएको समेत खुलेको बताइएको छ। त्यसैगरी भिजिट भिसा प्रकरणबाट दुःख पाएका अमेरिकाबाट डिपार्ट गरिएका थप नेपालीहरू आज काठमाडौँ आउँदैछन्। उनीहरूलाई अमेरिकाले चार्टर्ड विमान मार्फत काठमाडौँ फर्काइदिएको छ भने नेपालको अध्यागमन कार्यालय स्रोतका अनुसार नेपालीहरू सवार अमेरिकी चार्टर्ड विमान आइतबार अपराह्न 4:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने भनेको बताइएको भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रवक्ता एवं वरिष्ठ अध्यागमन अधिकृत अञ्चन नेउपानेले अमेरिकाबाट डिपार्ट भएका नेपालीहरू आज अपराह्न काठमाडौँ आउन लागेको पुष्टि।
गरे पनि संख्या भएको यकिन नभएको बताएका छन्। हामीले 10-12 दिन अगाडि नै नेपालीहरूलाई डिपार्ट गरिएको भनेर पत्र आएको थियो, त्यसमा नेपालीहरूको संख्या यकिन छैन, प्रवक्ता नेपालीले भने। काठमाडौँमा अवतरण भइसकेपछि संख्या खुल्ला हुनेछ भन्दै उहाँले बताउनु भएको हो। अध्यागमन स्रोतका अनुसार अमेरिकाले डिपार्ट गरेका नेपालीहरूको संख्या कम्तीमा 40 जना हुन सक्ने समेत अनुमान गरिएको छ भने सुरुमा 48 जना नेपालीलाई रिपोर्ट गर्ने तयारी गरिए पनि पछि केही नेपालीहरू रोकिएकाले संख्या थोरै कम हुन सक्ने समेत अनुमान गरिएको छ भने पछिल्लो अपडेट अनुसार भिजिट भिसा प्रकरणमा दुःख पाएका नेपालीहरूलाई अमेरिकाले नेपाल पठाउने कार्य गरिरहेको समेत बताइएको हो। त्यसैगरी प्रतिनिधि सभामा बैठक विपक्षी दलहरूले आज पनि अवरोध गरेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलहरूले संसद अवरोध गर्दै आइरहेका छन् भने प्रतिनिधि सभाको बैठक यही जेठ गते 13 देखि सौहार्द बन्न सकिरहेको छैन। यसअघि दैनिक बैठक बोलाए पनि अवरोधका कारण चल्न सकेको थिएन भन्दै बताइएको। आइतबारसम्म आइपुग्दा माओवादी राजसपा र काङ्ग्रेसको प्रस्ताव अनुसार मध्यमार्गी प्रस्तावमा अघि बढ्न लचक भएपछि काङ्ग्रेस नेताहरू एमालेसँगको छलफलमा जुटेका छन्। यद्यपि सहमति जुटिसकेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान सकाएपछि भिजिट भिसा प्रकरणको समग्रतामा अध्ययन गरी छानबिन समिति बनाउने विषय काङ्ग्रेसले अगाडि सारेको हो भन्दै बताएको। त्यस्तो समितिले 2064 साल यता भिजिट भिसाको नाममा विदेश जानेसँग अपारदर्शी रूपमा आर्थिक लेनदेन भए नभएको हेर्ने गरी कार्यक्षेत्र तोक्ने गरी मध्यवर्गी प्रस्ताव अघि बढेको पनि बताइएको। त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सदन चलाउन सहमतिको भाषा र प्रक्रिया टुङ्ग्याउन लागेको पनि बताएका छन्। संसद भवन परिसरमा पत्रकारसँग कुरा गर्दै उनले भने, छलफल चलिरहेको छ, हामी सहमति र साझेदारीको भाषा टुङ्ग्याउने प्रक्रियामा रहेका छौँ। नेताहरूका अनुसार सदन खुलाउन मध्यवर्गी प्रस्तावमा दलहरू सहमतिमा पुगेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भिजिट भिसा प्रकरणको अनुसन्धान सकिएपछि समग्रतामा अध्ययन गर्न छानबिन समिति बनाउन सत्तापक्ष तयार भएका छन् भने त्यस्तो समितिले तयार गरेको रिपोर्ट आएसम्म र गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म आफू सहमतिमा नजुट्ने समेत प्रचण्डले आह्वान समेत गरिरहेका छन्। त्यसैगरी नेपाल टेलिकमका प्रबन्ध निर्देशक सङ्गीता पहाडी सहित 18 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा समेत दायर गरेको छ। बिलिङ प्रणालीको मर्मत सम्भार सम्बन्धी ठेक्का लम्बाउने क्रममा भ्रष्टाचार भएको निष्कर्षसहित अख्तियारले उनीहरूमाथि मुद्दा दायर गरेको भन्दै बताएको। अख्तियारले यो प्रकरणमा अनुसन्धानको दायरामा आएका 24 जनामाथि भने मुद्दा चलाएको छैन। तत्कालीन सञ्चार सचिव एवं सञ्चालक समितिका अध्यक्षसहित हरिप्रसाद बस्याल, डाक्टर वैकुण्ठ अर्याल लगायत 24 जना विरुद्ध मुद्दा चलेको छैन भन्दै बताएको छ भने अख्तियारले टेलिकमका सञ्चालक समिति सदस्यमा रहेका सहसचिव भूपाल बराल र उत्तर कुमार खत्री एवं अरू सदस्य शङ्कर लामिछानेमाथि मुद्दा चलाएको छैन भन्दै बताएको। मुद्दा चलेका व्यक्तिहरूमा सुनिता पौडेल, प्रतिभा श्रेष्ठ, होमप्रसाद कर्ण, नवल चौधरी, राजेन्द्र श्रेष्ठ, इन्द्रलाल उपाध्याय, देवेन्द्र खतिवडा, विनिता श्रेष्ठ, अमुल प्रधान, राजकुमारी कुमार केसी, मुक्ति प्रसाद अर्याल, सन्तोष कुमार श्रेष्ठ, पत्रनामा भट्टराई, शैलेश समेत रहेका छन् भन्दै बताएको छ भने यस्तै विदेशी नागरिक लङलङ, चिनिया नागरिक होङ ऊ र चिनिया कम्पनी एसिया इन्फो प्राली रहेको समेत बताएको छ भने उनीहरू विरुद्ध पनि 33,48,47,430 रुपियाँ बिगो मागदाबी समेत गरिएको सर्वोच्च अदालतले समेत जनाएको छ। त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन अधिकारीहरू र बिचौलियाहरूको मिलोमतोमा नक्कली श्रम स्वीकृति, प्रहरी रिपोर्ट र अन्य कागजातहरू प्रयोग गरी नेपाली नागरिकलाई भिजिट भिसामा विदेश पठाउने कार्य भएको भनिएको प्रकरणमा गृहमन्त्री रमेश लेखक समेत प्रश्नको घेरामा समेत रहेका छन् भने भिजिट भिसाको नाममा मानव तस्करी भएको प्रकरणमा लेखक समेत मुछिएपछि उनले राजीनामा दिनुपर्ने र छानबिन आयोग गठन गर्नुपर्ने प्रतिपक्षी दलको माग रहेको छ भने तर विपक्षीको सो माग पूरा नहुँदा संसदको अवरोध हटिसकेको छैन भने भिजिट भिसा प्रकरणले नेपालको अध्यागमन प्रणालीमा गम्भीर कमजोरहरू उजागर समेत गरेको छ भन्दै बताएको छ भने विशेष गरी भिजिट भिसा प्रकरणमा घरेलु कामदारलाई कुवेत लैजाने भन्दै चौतर्फी सेटिङहरू समेत गरिएको बाहिर खुल्नमा आएको बताएको छ। बिचौलियाहरूले भिजिट भिसाको नाममा सयौं नेपाली युवाहरूलाई सहजै खाडी मुलुकमा पुर्याउने गरेका छन्। त्यस्ता युवाहरूको भिसा भिजिटको भए पनि वास्तवमा लगिने चाहिँ कामकै लागि हो भन्दै बताएको। बेसरी भिजिट भिसामा लगिने अधिकांश चाहिँ महिला श्रमिक समेत हुने गरेका छन् भन्दै बताएको छ। प्राप्त जानकारी अनुसार अवैध रूपमा घरेलु कामदारका रूपमा कुवेतमा मात्रै करिब 50,000 नेपाली महिला पुर्याएको छ भने जबकि कुवेतमा घरेलु कामदारका लागि श्रम स्वीकृत छैन भन्दै बताएको। त्यसैगरी काभ्रे पलाञ्चोकको नानी स्थान साङ्गा महेन्दी ज्योतिमा रहेको पतञ्जलि योगपीठको हदबन्दी भन्दा बढी जग्गा बिक्री प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 13 जना विरुद्ध बिहिबार विशेष अदालतमा मुद्दा दायर गरेसँगै हदबन्दीभन्दा बढी जग्गा कम मूल्यमा किनेर बढी मूल्यमा बेचबिखन गर्न नीतिगत निर्णय गराई सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको आरोपमा पूर्व प्रधानमन्त्री नेपाल सहित सबै विरुद्ध मुद्दा दायर गरेको बताएको। पूर्व प्रधानमन्त्री नेपालको बदनीयता राखी मन्त्री परिषदमा आफू र फाइदा पुग्ने गरी पदीय दुरुपयोग गरी उक्त कार्य गरेको आरोप अख्तियारले देखाएको बताएको छ भने उजुरी परेपछि अख्तियारले यसअघि 2069 सालमा नीतिगत निर्णय देखाउँदै तामेलीमा समेत राखेको थियो भने त्यसबेला अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्की समेत रहेका थिए। तामेलीमा राखेका उक्त मुद्दा अघिल्लो वर्ष असारपछि पुनः खोलिएको थियो। गतको चैतमा पूर्व प्रधानमन्त्री नेपालको गुपचुप बयान अख्तियारले लिइसकेको थियो भन्दै बताएको छ। पूर्व प्रधानमन्त्री नेपाल विरुद्ध मुद्दा दायर भएपछि अब अदालती प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने चासोको विषयवस्तु बन्दै गइरहेको छ। विशेष अदालतले मुद्दा दर्तापछि म्याद पठाउने प्रक्रिया सुरु गरिसकेको छ भन्दै बताएको छ। सामान्यतया विशेष मुद्दा दर्ता भएकै दिन वा पछिल्लो दिन नै म्याद बुझ्न पठाउने गरेकामा यसमा पनि धेरै प्रतिवादीहरू भएकाले केही समय लागेको विशेष सूचना अधिकारी यज्ञराज रेग्मीले हामीलाई जानकारी दिनुभएको छ। आइतबार पनि हामी कार्यालयमा सबैभन्दा बढी आगामी आएर काम गरिरहेका छौँ। सम्भव सोमबारसम्म म्याद बुझाउने प्रक्रियामा अगाडि बढिरहेका छौँ भन्दै उहाँले बताउनु भएको छ भन्दै बताएको। उनका अनुसार विशेष अदालत बाहेकका 15 दिनको म्याद पठाउने काम गरिरहेको बताएको छ भने तर काठमाडौँमा रहेका प्रतिवादीहरूका लागि बाटो बाहेकको दिन आवश्यक नहुँदा 15 दिनकै मिन म्याद बुझाइनेछ। प्रतिवादीले 15 दिनभित्र म्याद बुझेर प्रतिवादी अदालतमा उपस्थित हुनुपर्नेछ। त्यसपछि पेशी तारिक राखेर सुनाइको प्रक्रिया अघि बढ्नेछ भन्दै बताइएको हो। त्यसैगरी प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थिरता, सुशासन र विकासका लागि सही नीतिका साथ सरकार अघि बढिरहेकाले सत्ता साझेदारी दलभित्र कुनै मतान्तर नरहेको पनि प्रस्ताएका छन्। अनेरा सोबीको 24औं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले नेपाली काङ्ग्रेसको सहमति बमोजिम अबको 13 महिनापछि काङ्ग्रेसलाई सरकारको नेतृत्व हस्तान्तरण गरेर एमाले सरकारमा सामेला हुने समेत दोहोऱ्याएका छन्। सरकार सही नीतिमा रहेको भन्दै सत्ता साझेदारी दलमा फाटो ल्याउन विपक्षीले गरेको प्रयास सफल नहुने पनि उनले जिकिर गरेको बताउनु भएको छ। त्यसैगरी चितवनको रत्ननगर नगरपालिका 2 स्थित श्री नेपाल नमुना माध्यमिक विद्यालयका महाप्रबन्धक बुद्धराज सुवेदी सहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा समेत रहेको बताएको छ भने करारमा कार्यरत शिक्षक विनिजा सुवेदीलाई विद्यालय व्यवस्थापन समितिका तत्कालीन अध्यक्ष तिलकराज शर्मा पौडेल, सदस्यका लेखनाथ आचार्य, मेनुका लामसाल, शिक्षक प्रबन्धकका रूपमा दीपक चन्द्र शर्मा र सदस्य सचिव प्रधानाध्यापक वृद्धिराज सुवेदी नभएको अधिकार प्रयोग गरी स्थायी नियुक्ति दिएको अख्तियारले समेत जनाएको बताएको छ। त्यसैगरी पूर्व सभामुख एवं माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले आफू विरुद्ध हत्या अभियोगमा छानबिनको माग गर्दै परेको रिटमा सर्वोच्च अदालतको फैसलामाथि प्रतिक्रिया समेत दिएका छन्। खुमलटारमा बसेको पार्टी पदाधिकारी बैठकपछि सञ्चारकर्मीमाझ बोल्दै उनले फैसलाको लिखित रूपमा नआएकाले अहिले नै प्रतिक्रिया दिन हतार हुने बताएका थिए। अहिले फैसलाको लिखित पनि आएको छैन, पुरै अध्यागमन गर्नुपर्छ, अहिले छलफल गर्नुपर्ने आवश्यकता छैन, पूर्ण पाठ आएपछि अधिकारीका रूपमा धारणा व्यक्त गर्नु ठिक हुन्छ। सर्वोच्चको फैसलाको विषयमा आफ्नो ढङ्गले प्रचार गरिएको भन्दै उनले त्यसमा त्यति धेरै सत्यता नभएको पनि दावी गरेका छन्। सर्वोच्चको पूर्ण पाठ आएपछि मात्र उक्त विषयमा पार्टीमा छलफल हुने उनको भनाइरहेको छ। अदालतबाट लिखित फैसला नआएसम्म त्यसबारेमा टिप्पणी गरिरहनु उचित नहुने उनको भनाइ समेत रहेको बताइएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीको महाधिवेशनपछि सभापति र प्रधानमन्त्रीको उम्मेद्वारमा रवि लामिछाने नै रहेको कुरा दोहोऱ्याएका छन्। स्याङ्जामा आयोजित कार्यक्रममा बोल्दै वाग्लेले आफू विगतमा भएको भन्दै कुरा दोहोऱ्याएका हुन्। यिनीहरूले हाम्रा सभापति रवि लामिछानेलाई कारागारमा राखे पनि अहिले पनि हाम्रा सभापति उहाँ नै हो। वाग्लेले भने पार्टीको महाधिवेशनपछि पनि उहाँ नै सभापति बन्ने हो। यस्तै 2084 को निर्वाचनमा रासपाले बहुमत ल्याए प्रधानमन्त्री पनि रवि लामिछाने नै बन्ने उनले बताएका छन्। उनले भने 2084मा हामीले बहुमत ल्यायौँ भने यो सबैभन्दा ठुलो पार्टी भएर जित्यौँ भने प्रधानमन्त्री पनि उहाँ नै बन्नुहुन्छ। वाग्लेले यसो भनिरहँदा सभापति लामिछाने भने सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि रूपन्देही कारागारमा छन्। सर्वोच्च अदालतले नै उनको कारागार यात्रामा निरन्तरता दिएपछि कारावास लम्बिने देखिएको समेत बताएको छ भने कारागार लम्बिएपछि अरू केही दिन वर्षा थुनामै रहँदा काङ्ग्रेस एमालेको सत्तामा आयु लम्बिन सक्ने आलोचना समेत गरेको उहाँले बताउनु भएको हो। त्यसैगरी राजसत्ता हिन्दू राज्यको पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिलाई पुनर्गठन गरिएको बताएको छ। नवराज सुवेदी नेतृत्वको समितिलाई पुनर्गठन गरेर अधिकतम युवाहरूलाई समेटिने उक्त समितिका प्रवक्ता स्वागत नेपालले जानकारी समेत दिएका छन्। राजसत्ताका पक्षमा रहेका अन्य दलका नेताहरू सहभागी गराएर समितिलाई पुनर्गठन गरिने नेपाललाई हामीलाई जानकारी समेत दिनुभएको छ भने काङ्ग्रेस एमाले माओवादी जनमुक्ति सेना सीपी मैनालीलाई धेरैजनाले आउन चाहनु भएको छ। युवाले कार्यक्रम बनाएर क्रियाशील ढङ्गले आन्दोलन बढ्छ। नेपालले भने समितिको नेतृत्व अब युवाले गर्नेछन्। युवाहरूले बनाएको कार्यक्रम बुढाहरूले मान्नु पर्दछ, नमान्ने हो भने सल्लाहकारमा राखिन्छ। विशेष गरी राजावादी आन्दोलनमा नेतृत्वबाट सुवेदीलाई हटाउने तयारी समेत रहेको बताइएको हो।
त्यसैगरी बाजुराको बुढीगंगा नगरपालिका 6 बामका बजारमा शुक्रबार भएको आगलागीमा 29 करोड रुपियाँ बढीको क्षति भएको प्रारम्भिक विवरणमा समेत सार्वजनिक भएको छ भने बुढीगंगा नगरपालिका प्रमुख रामबहादुर बनीका अनुसार आगलागीमा परी 19,06,40,999 रुपियाँ बराबरको क्षति भएको अनुमान समेत गरिएको छ। पीडित प्रहरी नगरपालिका र सरकारवाला सबै कार्यमा उक्त क्षतिको विवरण सार्वजनिक गरिरहेको नगर प्रमुख बानियाले हामीलाई जानकारी दिनुभएको छ। त्यसैगरी सुन्दराको आकाशे पुलमुनि सर्वसाधारणलाई कुटपिट गरेको घटनामा छानबिनमा तानिएका 4 ट्राफिक प्रहरीको गणमा सरुवा समेत गरिएको बताएको छ भने 4 जना ट्राफिकको जिम्मेवारीबाट हटाएर सशस्त्र प्रहरी गण नम्बर 2 मा सामाकोशीमा सरुवा गरिएको काठमाडौँ उपत्यकाका ट्राफिक प्रहरी कार्यालयले हामीलाई जानकारी दिनुभएको छ। सर्वसाधारण कुटपिट घटनामा ट्राफिक सही इन्सै महर्जन लगायतलाई गणमा पठाएको एक अधिकृतले हामीलाई जानकारी समेत दिएको बताउनु भएको हो। त्यसैगरी तिनकुनेमा अवेलाक्षित गतिविधिमा संलग्न आरोपमा थुनामा रहेका दुर्गा प्रसाईको तर्फबाट आइतबार 4 जना कानुन व्यवसायीहरूले बहस समेत गरेका छन् भने वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी, टङ्क दुलाल र डिबी भीमार्जुन आचार्य र अधिवक्ता मनिष पाण्डेले बहस गरेका हुन्। काठमाडौँ जिल्ला अदालत न्यायाधीश ध्रुवराज कार्कीको इजलासमा कानुन व्यवसायीहरूले थुन्चेक बहस समेत गरेका थिए। राज्य विरुद्धको कसुरमा 50 जना प्रतिवादीहरूमध्ये प्रसाईसहित 39 जना थुनामा रहेका छन्। थुन्चेक बहस पुरा नभएमा मुद्दा हेर्दा हेर्दैमा समेत राखिएको छ भन्दै बताएको हो। भाटभटेनीमा लुटमा संलग्न 11 जनालाई भने अदालतले यसअघि नै धरोटीमा छोड्न आदेश समेत दिइसकेको थियो भने आदेशमा उनीहरू छुटिसकेका छन् भन्दै बताएको हो। त्यसैगरी नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले पार्टी विरुद्ध विपक्षीहरू सङ्गठित रूपमा लागेको बताएका छन्। पार्टीका बागमती प्रदेश प्रचार तथा प्रकाशन विभागले आयोजना गरेको प्रचार कार्यशालालाई सम्बोधन गर्दै उनले हिजोको अप्ठ्यारो चिरेर एमाले यो अवस्थामा आएको बताएका छन्। एमाले यी अप्ठ्यारा सजिलै पार गर्ने उनको भनाइ थियो। एमाले पछिल्लो समय राजावादी, माओवादी, रासपा लगायतका दल सङ्गठित रूपमा एमाले विरुद्ध लागेको पनि उनले सुनाएको बताएका छन्। नेकपा एमालेकै धेरै प्रतिकूलका आधारमा बीचमा हित हासिल गर्दै आएको छ। उनले भने प्रतिकूलका बीचमा पनि यो अवस्थामा विचार र सङ्गठनलाई एमाले जोगाएर राखेको छ। धेरैजसो मैदानी खाली गरेको बेला पनि एमालेका कार्यकर्ताहरू कुटिँदै काटिँदै अपहरणमा पर्दा पनि मैदानै छाडेर भागेनन्। उनीहरूले पार्टीको बिउ जोगाइराख्नु भएको छ भन्दै उहाँले आफ्नो धारणा समेत राखेको बताउनु भएको हो। त्यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल आयल निगम गण्डकी प्रादेशिक कार्यालय कास्की प्रमुख चितरन दास सहित 5 जना विरुद्ध भ्रष्टाचारको अभियोगमा मुद्दा समेत दायर गरेको छ भने मिलामतोमा बिलमा उल्लेख भएको परिणामभन्दा बढी पेट्रोलियम पदार्थ डिजल पठाएको उजुरी निवेदनमा अनुसन्धानपछि अख्तियारले विशेष अदालतमा मुद्दा समेत दायर गरेको भन्दै बताएको हो। त्यसैगरी सोमबार सुनको भाउ तोलामा 3000 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि भाउ प्रति तोला 1,90,700 रुपियाँमा तोकेको समेत बताएको छ भने अघिल्लो दिन 1,93,700 रुपियाँमा समेत कारोबार भएको थियो। त्यस्तै अघिल्लो दिन हालसम्मकै उच्च मूल्य रेकर्ड बनाएका चाँदीको मूल्य आज पनि 5 रुपियाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 2150 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज रु 2145 रुपियाँमा कायम समेत भएको बताएको छ। दर्शक महानुभावहरू, यससँगै आजका मुख्य मुख्य समाचारहरू तपाईहरुमाझ राखिसकेका छौँ। फेरि पनि मुख्य मुख्य विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईहरु माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।